म चाहिँ कोरियाको गाउँमा आएको छु दर्शकवृन्दहरू। यहाँ चाहिँ अब सानो बस स्ट्यान्ड, यहाँ चाहिँ अब बस आउने रहेछ, त्यो पनि बेला बेला टुच्चो टुच्चो कहिलेकाहीँ कति बेला आउँछ। यहाँ अब टाइम हेर्नुपर्छ होइन, सम्झिने हो। अब विकट एरिया हो नि त यो, एकदमै विकट एरिया, तर हाम्रो नेपालको तुलनामा चाहिँ यसलाई विकट भन्न मिल्दैन। एकदमै सुनसान ठाउँ, वातावरण शान्त वातावरण, कतै चट्ट चिरिचिट्ट परेको होइन, चराचरहरू यहाँ चाहिँ अब कराएको सुन्न सकिन्छ। म कस्तो आएको छु भन्ने कुरा यहाँबाट हेर्छु। Mirror selfie 2x। Hello दर्शक बिन, यस्तो पो रहेछ यार। अब गाउँतिर डुल्दैछु म यसरी। सुनसान, यति सुनसान ठाउँ मैले जिन्दगीमा अहिलेसम्मकै, मेरो जिन्दगीको 27 वर्षको उमेर भयो, यो 27 वर्षको उमेरमा मैले यति शान्त, धेरै पिस, एकदम गौतम बुद्धले जस्तो ध्यान गर्ने जस्तो ठाउँ छ क्या यहाँ। कति राम्रो, अर्काको देशमा आएर अर्काको गाउँमा, जस्तै हाम्रो गाउँघरको जीवनयापन कस्तो हुन्छ, धेरै फरक छ क्या। अब चराहरू बासेको सुन्दाखेरि कति राम्रो, नेपालकै भिर पाखाहरूको याद आउने, बास्ना पनि यहाँ खाना पकाइरहेछ कसैले। यहाँ चाहिँ रक्सीको बास्ना आयो, के रहेछ कता के रे, ए यहाँनिर रक्सीको ऊ रहेछ। यो नाकले त नि रक्सी त टाढैबाट पत्ता लगाउँछ हौ यो नाकले त यार। अरू के छ यहाँ? यहाँ के के बास्ना आइरहेछ यार, चाउमिन पकाएको बास्ना आइरहेछ। अरू लसुनको बास्ना कहाँबाट आयो? लसुन यहाँ पक्कै लसुन त छ, ऊ त्यहाँ रहेछ लसुन गाइज होइन। लसुनको बारी यहीँ रहेछ। म त कहाँबाट बास्ना आयो भन्दैछु। अरू के बास्ना आइरहेछ, के बास्ना आइरहेछ होइन। ठिक छ। अरू चाहिँ अब यहाँभन्दा अगाडि अब म जाँदै गर्छु, जाँदै गर्छु होइन। अब म यहाँ चाहिँ अब हो, यो चाहिँ तपाईँहरू देख्नु, यहाँ यो भनेको साधारण फोहोर लेखेको हो होइन। यो चाहिँ पुनः प्रयोग गर्न मिल्ने फोहोर होइन। यो चाहिँ अथवा कार्टुन अथवा कागजहरू यसरी छुट्याएर राखिदिएको छ। अब यसरी सिक्नुपर्ने कुराहरू पनि धेरै सिकिन्छ घुमेर जिन्दगीमा। अझै अब म गाउँतिर प्रवेश गर्दैछु। अब म अझै यहाँदेखि अब खेतीपातीतिर, खेतीपाती योग्य ठाउँ भएको जमिनतिर यसरी हिँड्दैछु। अब यसरी अब खेतीपाती पनि राम्रै हुँदो रहेछ यहाँ, तर यो बाटो चाहिँ अनिवार्य हुनै पर्ने रहेछ कि के हो कुन्नि खै। यो तल अब यो पानीको यो नहर जस्तो टाइपको पानीहरू जाने, अनि माथिबाट चाहिँ रोड, यसरी बाँसहरू माथि सुकिएको, घरको माथि टायर, गाउँघरको याद। आहा, मोडमा यसरी मिरर राखिदिएको छ, उताबाट आइरहेको के छ भन्ने कुरा देखिन्छ। अब हामी नजिक नजिक आइपुग्दैछौँ। यहाँको गाउँहरू त्यस्तो बाक्लो गाउँ चाहिँ छैन, सामान्य पातलो पातलो गाउँ छ। यिनीहरूले आफ्ना परिवारहरूलाई चाहिँ यहाँको जस्तै हामीहरू काठमाडौँतिर पठाउँछौँ, उसरी नै यिनीहरू सोलतिर बुसानतिर हिँड्छन्, यताउति धेरै अब औद्योगिक एरियाहरूतिर जब गर्छन् उनीहरू, टाढा टाढा जान्छन्, उतै अपार्टमेन्टमा बस्छन्। यहाँ चाहिँ बुढा बुढा आमा बुवाहरूलाई मात्रै यहाँ राखेर उनीहरूले अब पुर्ख्यौली आफ्नो जग्गा जमिन हेर्छन् उनीहरूले। त्यसै गरी यहाँ सोलरहरू देख्न सक्नुहुन्छ माथि। यहाँको जीवन लगभग लगभग धेरै कुराहरू नेपालसँग मिल्दोजुल्दो छ। अझै कति राम्रो हरियाली, हावा उस्तै राम्रो चलिराखेको छ। त्यसै गरी हाम्रो दर्शकवृन्दहरू, हाम्रो श्रोता मित्रहरू हेर्दै गर्नुहोला। अगाडि हाम्रा दाईहरू हुनुहुन्छ, उहाँहरू पनि इन्जोय लिइराख्नु भएको छ। डोजरले के गर्न लाग्यो? यो पुरै पहाडै भत्काउन खोजेको हो कि रेस्ट गरेको हो कि कुन्नी खै। यो पछाडि यस्तो खालको डोजर पनि आजै देखियो, अनेक छ, अलि फरकै छ। कहाँ भिर पाखा, यत्रो भिड त नफुटाउला यार। अब कस्तो खालको गाडी हो यार यो? पक्कै यो धान रोप्ने गाडी हो क्या हो यो, होइन?
धान रोप्ने गाडी जस्तो छ यो हेर्दाखेरि। पछि गुगलमा हेर्नु, यो चाहिँ जोत्ने ट्र्याक्टर। यहाँ के रहेछ? टोयलेटको रहेछ यार। अब यसरी हेर्दैछु, कति राम्रो आनन्द यो शान्त ठाउँमा यस्तो घर चाहिँ बनाउनु पर्छ है नेपालमा गएर आनन्दको ठाउँ खोजेर। अब हाम्रो यहाँदेखि हाम्रो त्यो माथि डाँडा चढ्ने हो। अब त्यहाँ गाई गोरुहरू चराउन लगाएका हुन्छन् कि छैनन्, नेपालमा त अब यसरी लगाएका हुन्छन् होइन। कोरियनहरूले के गर्छन् भन्ने कुरा अब हेर्छु। अहिलेसम्म मैले त्यस्तो देखाएको छैन। कोरियनहरूले यसरी गाई गोरु छाडा रूपमा खुल्ला रूपमा चराएको मैले अहिलेसम्म देखाएको छैन। यिनीहरूलाई नियमले पनि बाँधेको हो कि के हो खै, यिनीहरूले अब फार्ममा मात्रै पशुपालन गर्ने, यसरी बाहिर खुल्ला नछोड्ने होइन, त्यस्तो टाइपको हुन्छ। त्यही भएर यहाँ चाहिँ गोरु सोरु देख्न अलिक गाह्रै छ। यहाँ म नेपालमा अब गाई गोरु भैँसी बाख्रासँगै हुर्केको मान्छे अलि नदेख्दाखेरि कस्तो कस्तो के नदेखे जस्तो खल्लो खल्लो लाग्छ होइन। अब ठिकै छ। अब हो, आज साँझलाई साग, प्याजको साग तेलमा तारेर रोटीसँग चोपेर खानु पर्यो। धन्यवाद। के कराएको हो? यसरी जाँदै हुनुहुन्छ। त्यसै गरी
ले फेरि ट्रायल पास गर्नु पर्यो।
भोक लाग्यो my lord. अब भोक पनि लाग्दैछ
भोक लागेको हो भाइ, हामी त ऊ डाँडामा पुगेर खाने भनेको त।
हो। अब त्यही डाँडामै पुगेर खानु पर्ला।
ए पानी खाऊँ न।
पानी अब त्यस्तै छ।
तातो पानी बोकेर पानी चाहिँ खाउँ यार।
टेक्ने अलिक फराकिलो भए पो हावाले नै लडाउँदैन। आएर
गर्मी हुन थाल्यो त।
गर्मी भयो होइन।
यसरी माथि चढ्ने हो अब है। पुग्दैछौँ है, पुग्दैछौँ। अब अन्तिम दृश्य हेर्न रेडी हुनु होला। लास्ट भ्यू, वाउ भ्यू देखाउँछु हामी तपाईँहरूलाई। हेर्नु अगाडि, अब त्यहाँभन्दा अगाडि के छ कस्तो छ फलो गरिराख्नु होला होइन। ल हेर्नु त, तलदेखि निकै दुःख गरेर आइयो। अब यहाँ चाहिँ यति राम्रो ठाउँ देख्दाखेरि दुःख सबै बिर्सियो। वा हेर्दै जाऊँ है, हेर्दै जाऊँ ल। अब दृश्यहरू वाउ। ल दर्शकबिन, अब यहाँदेखि बब्बालै रहेछ क्या यार। आहा, मैले त यो जस्तो ठाउँ अहिलेसम्म देखिनँ यार। हेर्नु त पुरै यस्तो जुम गरेर हेर्छु अब माथि डाँडाबाट। आहो, देश कति विकास भएर फड्को मारिसकेछ यार, होइन त? हावाले यार उडाउला यार। कता हेर्ने उतै राम्रो छ कि।
ऊ अन्डा हाल्नु त। अलि देखाएको छ, त्यही त होला।
रमाइलो यात्रासँगै यो रमाइलो पल माथि नै आउन, यो रमाइलो पल चाहिँ जुर्नमा हामी सबैको बराबर चाहना इच्छाले गर्दा यो सम्भव भएको हो। हामी यसरी आएर रमाइलो गरियो, अत्यन्तै इन्जोय पनि गरियो, मजा पनि आयो। अझै फेरि योभन्दा राम्रो ठाउँहरूमा यसरी नै जान पाऊँ, सँगै जान पाऊँ भाइहरूसँग।
त्यही
आजको ज्येष्ठ नागरिक बुढो मान्छे मै हो, अनि भाइहरूसँग यसरी आउन पाउँदा एकदम खुसी लाग्यो।
हो।
अलिकति यङ इनर्जेटिक जेन्जी भाइहरूसँग हिँड्दा चाहिँ नि मजा आउँदो रहेछ आफूलाई पनि पुरा होइन।
आँखाले पनि नयाँ चित्र देख्दाखेरि चाहिँ अलि नयाँ संसारतिर हिँडे जस्तो लाग्छ कति बेला चाहिँ। अब हुन त भोलि पर्सिबाट त्यही कम्पनीमा काम गर्ने हो, फेरि अझ उही पुरानै हो। जे होस् एक दुई दिन भए पनि खुसीले बिताएँ, एक दिन अरू बाँचे जस्तो लाग्यो। जे होस् हाम्रो उमेरमा अझ एक दिन प्लस भयो।
अब बाँकी रहेको दृश्य चाहिँ अब कुमार दाले देखाइहाल्नुहुन्छ।
ल हाम्रो यात्रा समग्रमा राम्रो भयो। हामी सबैजनालाई एकचोटि यो यात्रा सफलको लागि ताली भयो।
होइथिङ गर्न ल, होइथिङ
यसरी जान पाइयोस्। खोइ हाम्रो नेपालको झन्डा।
फेरि फेरि पनि आउनु पऱ्यो होला।
नेपालको झन्डा।